पछिल्लो कार्यकालमा चाहिँ एउटा ग्याबिङ वाल हुँदै श्रमदाता बाटो हुँदै गर्दै जाँदा यहाँसम्म आएर एउटा यो टिमै जस्तो बन्यो। तर यो फाल्टो टिम होइन, यो मेयर साम्बाङकै श्रमदाताभित्रको एउटा चाहिँ हामी एउटा स्वतन्त्र नागरिक समाज छौँ। स्वतन्त्र नागरिक समाजभित्रको अलिकति टिम एउटा एक्टिभ भन्दा पनि त्यस्तै त्यस्तै पनि हो कि कसो हो, त्यो चाहिँ अब तपाईँहरूले बुझ्ने कुरो हो।
एक्टिभ टिम। हजुर।
एउटा 10-15 जनाको टिम छौँ जो चाहिँ हामी श्रमदानमा मेयर साहबले आह्वान गर्नुहुन्छ चाहिँ श्रमदाताहरूलाई शनिबार सोमबारै भनेर।
हजुर।
तर यो टिम चाहिँ हामीलाई न सोमबार चाहिन्छ न के बार चाहिन्छ, सातै दिन एउटा जिम्मेवारी लिएको काम चाहिँ सुरुवात गरेर अन्तिममा रिजल्ट दिनुपर्छ है भन्ने भावनाले एउटा कुट्ने टिम चाहिँ एउटा म्याक्स टिम जस्तो बनेको छ होइन।
हजुर। गरिरहेको।
त्यसमा हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, आदरणीय दाजुहरू हुनुहुन्छ, धेरै छुटेका छौँ अझै पनि हामी।
पार्कमा छु हजुर।
के छ भने फेरि यो अनिवार्य आउनैपर्छ भन्ने होइन कि एउटा ग्रुप छौँ, ग्रुपमा म चाहिँ हिँडेँ है भनेर म भन्छु अनि भ्याउने जति आउनुहुन्छ।
यहाँ एकजना पाहुना आउनु भएको छ, हेर्दै हुनु,
सबैभन्दा मैले एउटा नियम पनि के बनाएको छु भने सबैभन्दा पहिला म, मेरो परिवार, मेरो व्यवसाय अनि श्रमदान भनेर चाहिँ भनेको छु कि।
ल्याउनु भएको छैन। रोजन सर पनि आउनु।
ठिक।
त्यही भएको नाताले भ्याउँदाखेरि 2 घन्टा मात्रै भए पनि टिमको आउनुहुन्छ, नभ्याउँदा यस्तै 2-4 जना मात्रै पनि गरिराखेका हुन्छौँ होइन।
हजुर।
यही तरिकाले अब तपाईँहरूले पनि यही टिमलाई माया गरेर है, उहाँबाट गौरादाबाट आएर चाहिँ नि हामीलाई गौरादा झापाबाट आएर होइन यसरी चाहिँ नि रु 10,000 सहयोग गर्नुभएको छ खानाको लागि।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीसँग निकै रकम कलेक्सन भएको छ भन्दा पनि लाख रुपियाँ नै लागिसक्यो होला, केही हामीले खाइ पनि सक्यौँ र पछि अन्तिममा त्यो रकमहरू केही उब्रिहालेछ भने हामी कोकाको लागि पाइपहरू अपुग्छ, ती पाइपहरूलाई सहयोग गर्ने पनि हामीले प्रतिबद्धता जनाएको छौँ। यदि उब्रिहालेको खण्डमा होइन, सबभन्दा पहिला त हामीले खाना दिनुभएको, खाने स्ट्रङ बन्ने अनि हाम्रो कामको रिजल्ट सके पछाडि चाहिँ उब्रियो भने कोकालाई एउटा दुईवटा तिनवटा चारवटा कतिवटा पुग्छ त्यो दिने पनि हामीले निर्णय गरेका छौँ। र त्यसरी ती सहयोगी तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले है।
धन्यवाद। Thank you. अनि अर्को उको लागि चाहिँ के गर्नुपर्छ होला यहाँ यसो?
ए रोजन सर, रोजन सर आउनु न यहाँ, एउटा मिरा राईको बनाउनु भनेको कि।
ए
लु त्यसको विषयमा तपाईँले भनिदिनु पऱ्यो कि,
मिरा राईको सम्बन्धी चाहिँ हामीले चाहिँ स्पोन्सर गर्ने चाहिँ इच्छा गरेका छौँ।
एउटा स्पोन्सर गर्ने कि, अनि कति खर्च लाग्ने के लाग्ने
ए
के कति कसरी भनेर
धाबिका
धाबिका।
तपाईँहरूलाई
हजुर।
धाबिका मिरा राई।
भोजपुरको चेली, नेपालको चेली कहाँ भोजपुर भएर।
अहिले दिनुपर्ने कि पछि कहिले दिँदा पठाउँदा हुन्छ कि?
नेपालको हो नि।
ए होइन, पछि पठाउँदा हुन्छ।
हजुर। हजुर।
त्यो हजुरहरूले त्यो इच्छा राख्नु नै ठुलो कुरा हो कि, हामी काम पनि गर्दैछौँ नि त।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा हामीले कस्तो गरेको छौँ भने अहिले चाहिँ जुन डिटेल्समा चाहिँ हामी स्ट्याचु बनाउन सक्दैनौँ कि, अहिले हजुरहरूले हेरिहाल्नु भयो नि, थोरै हामी रिलिफमा बनाएर उसको क्यारेक्टरलाई चाहिँ हामी फोकस गर्दै गर्ने भनेको छौँ।
हजुर। हजुर। हजुर।
मिरा राईको पहिला पनि आएको थियो फेसबुकमा कमेन्ट पनि निकैजनाले उहाँको बनाउनुपर्छ भनेर, तपाईँहरू पनि आउनुभयो, खुसी लाग्यो।
हजुर। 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 हजुर।
अब कसरी बनाउने त, उहाँ दौडिरहेको अब दुईवटा खुट्टा गरेर उहाँको एउटा चित्र गरेर अनि उहाँको उहरू लेख्न सकिन्छ, त्यसरी गर्नुपर्छ होला।
हजुर। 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 त्यसमा त तपाईँ नै अब प्रोफेसनल हुनुहुन्छ, त्यसमा शङ्कै भएन।
हजुर,
तपाईँले गरेपछि मेरो विचारमा राम्रै हुन्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
त्यही हिसाबले गरौँ भन्दै छु। अब यो हाम्रो सन्दुकको, हाम्रो महावीर पुनको पनि त्यसै गर्दैछौँ, हल्का चित्र मात्रै गरेर।
हजुर। हजुर। हजुर।
अब शालिगै बनाएर गर्दा चाहिँ अब खर्च पनि धेरै लाग्छ अनि टाइम पनि धेरै लाग्ने, त्यसले गर्दाखेरि बरु यो सिम्बोलिक बनायो भने आखिरी उहाँको कथा बोल्छ, उहाँलाई चिनिन्छ, त्यो हिसाबले त्यो गर्ने सोच छ।
हजुर। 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 त्यही किसिमले हजुर, कहाँ कसरी हामीलाई चाहिँ यसो डिटेल दिनुभयो भने हामीले चाहिँ अब गएर अब यो एक दुई हप्तामा एक दुई महिनामै हामी पठाइहाल्छौँ त्यो। तपाईँहरूलाई कसलाई पठाउने, तपाईँकैमा पठाउने हो कि?
हुन्छ। हामी के गर्दैछौँ भने त्यो त्यसरी जो चर्चित व्यक्तिहरूको चित्रहरू यहाँनिर उहाँहरूलाई सम्मान गर्दाखेरि चाहिँ हामीले 85,000सम्म गरेको छौँ।
हजुर। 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 हजुर।
त्यसमा अब दाताहरूको नाम पनि लेख्नुपर्ने हुन्छ, अनि जो व्यक्तिको नाम पनि त्यहाँ उहाँहरूको कथा पनि लेख्नुपर्ने हुन्छ, अनि चित्र पनि, अनि त्यो हिसाबले गर्ने भनेको छौँ।
हुन्छ। हजुर। हजुर।
अब धेरै लिँदा पनि दातालाई गाह्रो हुन्छ, हामीलाई त जति धेरै उति राम्रो नि। के छ भनेदेखि हाम्रो चाहिँ त्यो संरचना बनोस्, त्यो कसले गरौँ भनेर हामीले चाहिँ उ गरिरहेको छौँ।
हजुर। हजुर। होइन, जति लाग्छ जति लाग्छ अब जे होस् तपाईँले त्यो भन्नुभयो भने हामीलाई त्यो समस्या छैन। हजुर।
त्यो हिसाबले तपाईँहरूले बिस्तारै उ गर्नुहोस् न, हामीलाई मेरो के अरे वाट्सएपमा अथवा मेरो उमा गरिराख्दा नै हुन्छ, मेसेज गर्नु होला।
हजुर। हजुर। अनि तपाईँले जस हजुर।
त्यहाँ युट्युबमा नि छ मेरो, रोजन आर्ट नै छ कि मेरो चाहिँ च्यानल, हजुरले हेर्नुहुन्छ होला।
हजुर। हजुर, रोजन आर्ट। हजुर। वाट्सएपमा सजिलो हुन्छ मेरो विचार।
त्यहाँ नम्बरहरू हुन्छ कि, अनि त्यसबाट गर्नुभयो भने हामी तपाईँको डिटेल लिन्छौँ र एउटा प्रोग्राम पनि गर्छौँ।
हजुर। हजुर।
हजुरहरू यहाँ हुनुहुन्न होला?
हामी युके फर्किन्छौँ एक हप्तापछि।
त्यही त युके।
हजुर। त्यहाँबाट जस एनी टाइम तपाईँलाई चाहिँदा हामी पठाइहाल्छौँ। हजुर।
हवस् हवस्, अब हामी त्यो तयारी पनि गर्दै गर्छौँ, अनि हजुरले ल है भनेर गर्छौँ नि त।
हजुर।
हजुरको शुभ नाम?
हजुर। मेरो खोमराज राई पऱ्यो हजुर।
हजुर, खुमराज राई।
हजुर। हजुर।
ए हवस्, धन्यवाद।
हजुर। हजुर।
हामी हजुरको उमा राख्यौँ।
तपाईँले उ गर्नुभएको छ है, नाम टिप्नु भएको छ नि होइन म्याक्स सर? उहाँको नम्बर पनि राख्नु भएको छ नि।
यसो गर्नु न।
फेरि यहाँ त यहाँको नम्बर छैन।
दाजु, तपाईँ फेसबुकमा एड भइराख्नु न त।
अहिले फेसबुकमा छ म।
एड हुनु कि अनि सजिलो हुन्छ।
नम्बर हामीले पनि चाहिरहेको छ होला, टिपिराख्नु।
टिपिराख्नु न।
हिजो हामी हिजो त्यहाँ पर श्रममा जानको लागि तयारी हुँदै गर्दा उहाँ तल्लो छेउमा म उभिरहेको ठाउँमा आइपुग्नुभयो। अनि मसँग त उहाँको भेट पनि थिएन, त्यही पनि उहाँ दुवैजनाले त्यस्तो यस्तो भन्नुभयो अनि खुसी पनि लाग्यो। अनि हिजो चाहिँ झापाको धेरै मान्छे 4टा बस र 3टा कारमा आउनुभएको थियो। अनि यता दमकबाट 45जना भन्दै हुन्थ्यो र एउटा ग्रुप काठमाडौँबाट आउनु भएको थियो। हिजो धरान रन थियो, रनले गर्दा मान्छे हुँदैन होला भन्ने सोचेको थिएँ मैले, तर हिजो जतिको मान्छे कहिले पनि टन्न थियो। अनि त्यसको लागि अब एउटा मिरा राईको स्पोन्सर गरिदिनु भयो, यहाँलाई धन्यवाद छ यहाँलाई। यो धरान 4को ढुङ्गे कला पार्कलाई यहाँले एउटा ठुलो भूमिका निर्वाह गरिदिनु भयो, त्यो एउटा आवश्यकता थियो। अब हामीलाई 2-3 जना छ बाँकी अझै। यो हामी क्रिकेट खेलाडीहरूको पनि बनाउने मन छ हाम्रो यहाँ थिम चाहिँ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल लगायतका त्यो इन्डिया अस्ट्रेलियाको रेकर्ड ब्रेक गर्ने उहाँहरूको पनि हामी बनाउन मन छ। अब त्यस्तो स्पोन्सर आज उहाँले गरे जस्तै यो मिडिया मार्फत यो बाट पनि भन्न चाहन्छु म, त्यस्तो हुनुहुन्छ भने तपाईँसँग जोडियो भने पनि यसरी चाहिँ त्यहाँ फलाना ठाउँमा यसरी है भनिदिनु भयो भने भन्ने अनुरोध गर्दै
म खोजिदिन्छु कोही
हजुर हजुर त्यो गरिदिनु भयो भने। र अब यो मूर्ति बनाउनु छैन, अब यहाँ डेकोरेटहरू गर्नु छ, बाटोहरू बनाउनु छ, बस्ने ठाउँहरू बनाउनु छ, अनि धेरै कुराहरू बाँकी रहेको छ। अब त्यसमा पनि तपाईँहरूले त्यस्तो ठाउँमा मान्छे त्यस्तो सहयोगी मनभन्दा पनि म चाहिँ धनभन्दा पनि मनै भएको मान्छे चाहिन्छ जस्तो लाग्छ। यदि मन नभएको उहाँहरू यहाँ आइपुग्नुहुन्न थियो। हिजो उहाँहरूले वचन पनि दिनुभएको थियो, ठ्याक्कै आइपुग्नु भएछ उहाँहरू, र उहाँहरूले जे गरिदिनु हुँदैछ यसको लागि धन्यवाद तपाईँहरू सबैलाई सम्पूर्णलाई। झापा गौराबाट आउनुभएको यहाँलाई धन्यवाद छ। र युकेबाट पनि तपाईँले अब हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, अनि हामीले गरेको कुरालाई तपाईँहरूले अन्तरात्माबाट स्वीकार दिनु नै सबैभन्दा ठुलो कुरो चाहिँ त्यो जस्तो लाग्छ मलाई। नभएदेखि यो त के गरेको यो रङ्ग न ढङ्ग भनिदिँदाखेरि त हाम्रो मन मर्थ्यो, तर तपाईँहरूले गरेको काम चाहिँ राम्रो छ है, यो तपाईँहरूले गर्ने गरेको काम अत्यन्तै राम्रो छ भनिदिनु भएकोमा हामी एकदमै आभार व्यक्त गर्दछौँ। र तपाईँहरूले मनले मात्रै होइन, तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ, आर्थिक स्पोन्सर गर्दै हुनुहुन्छ होइन। अहिले तपाईँले त्यो लेख्नुपर्ने कुरा चाहिँ जस्तो कसको नाममा गर्ने होइन, अनि कसले गरेको भनेर पनि लेखेर छोड्नु भयो भने चाहिँ त्यो चाहिँ फेरि ठ्याक्कै हामीलाई राख्न सजिलो हुन्छ। भोलि अब कति वर्षमा युकेबाट फर्किनुहुन्छ त्यतिखेर यहाँ आएर चट्ट घुमेर हेरेर जाँदाखेरि राम्रो हुन्छ भन्न चाहन्छु। र धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट यहाँलाई धन्यवाद छ।
धन्यवाद, thank you, thank you. ल अब त्यसो लेखेर यहाँ राखिराख्यो भने तपाईँले तपाईँले यसमै
त्यसरी छोड्नु पर्छ। हो, यहाँ टिपिराख्नु न।
नम्बर टिप्नु भयो नि,
नम्बर पनि टिप्नु अनि त्यो के के लेख्ने
के लेख्ने?
पानी बेगर के प्राणीलाई अब जति हामी प्राणी छौँ त्यो चाहिँ किरा पटेरा सबैलाई पानी चाहिन्छ। यही रुख पनि पानी चाहियो।
त्यसलाई दिए त।
कुरालाई चाहिँ हेर पाइप काटेर के भन्नु, यस्ता पनि मान्छे छन्।
राम्रो नराम्रो त हुन्छ नि
होइन, मान्छे त त्यही हो।
पाइप मात्रै काटेको हो र पोहोर त अनि आगै लगाइदिएको।
होला।
अनि
हाम्रो पालामा त कस्तो कस्तो मान्छे थियो, हाम्रो पालामा त यस्तै खालको भयो।
होइन, हाम्रो पालामा
त्यो दिनै खोलेर।
तर यतिको त हाम्रो पालामा थिएन तर अनभिज्ञ थिए। अब जसले नचाहे त्यो नाच्थे। अहिले चाहिँ नि अब सबै माइकलाल माइकलाल र वास्तविक यस्ता कलाकारहरू, यस्ता वैज्ञानिक चिन्नु सकेको छैन के।
होइन, आजभोलिको मान्छे त बुझाउँदा पनि बुझ्नै चाहँदैन, एक त आफैले पनि बुझ्दैन, कस्तो मूर्ख खालको मान्छे।
हिजै बेलुका चाहिँ नि त्यहाँ होटलमा भेटेँ।
कहाँदेखि आउनुभएको त? हजुर हजुर, कहाँदेखि आउनुभएको?
म त अहिले काठमाडौँबाट आएको, तर मेरो सुदूरपश्चिम हो बसाइ।
ए ए ए ए।
र यो सबै म हेर्छु।
उहाँ पनि स्वतन्त्रै हुनुहुन्छ नि मेयर त होइन?
उहाँको पनि स्वतन्त्रै हो।
काठमाडौँ।
राम्रो चलपल रेस्पोन्स राम्रै
अब उसको पनि काम राम्रै छ। अब त्यही हो, अब खुट्टा तान्नेले तान्छन्।
धेरै परिवर्तन भएको छ। म पनि गइरहन्छु नि त काठमाडौँ, अपडेट थाहा भइरहेछ।
अब काठमाडौँको बालेन भनौँ, अब यो तिनजनामा यहाँको भूगोल अनुसार यहाँको मेयरले गरेछन्,
फ्युचरमा हजुर
ठिकै छ।
भूगोल अनुसार उनीहरूको मेयरले गर्नुभयो,
काठमाडौँको भूगोल अनुसार बालेनले गर्यो, अब धनगढीको भूगोल अनुसार हमालले गरेछ।
हजुर
किनभने मिल्नु पनि पर्छ कि अब त्यो भूगोल मिलेन भने गरेर मात्रै त्यो मधेसमा अब यस्तो ढुङ्गा पनि पाइँदैन, यस्तो गर्छु भनेर चाहिँ नि ठाउँ पनि हुनु पर्यो,
उल्टो काम गरेर भएन।
छैन, हजुर हो,
हजुर हो,
बुझ्नु भएन। यहाँ त ठाउँ रहेछ, अब पर्ती
हजुर
हजुर
जग्गामा अब बनाउनुमा त आपत्ति भएन, यस्तो चाहिँ नि पार्क
पाइयो, आपत्ति भएन,
हजुर हो त,
बनाउनु। अब धनगढीमा त यस्तो जग्गा चाहिँ नि फेला पाऱ्यो भने खम्बा गारेर पार्टीको चाहिँ नि मान्छेले खम्बा गाऱ्यो अनि मेरो भनेर चाहिँ नि त्यहाँ बस्नै दिन्न, बन्नै दिन्न
गाह्रो
व्यवस्थित ठाउँहरू पनि चाहियो नि त, गर्छु भनेर मात्रै हुँदैन,
भन्नै दिन्न हो नि।
मात्रै भएन, ठाउँ पनि त चाहियो।
ठाउँ पनि चाहियो।
यहाँ त ठाउँ पनि भयो।
हजुर
हजुर
ठाउँ पनि छ,
अब धनगढीमा त ढुङ्गा खोजेर ढुङ्गा पाउँदैन, त्यो मधेसमा उही पहाडको चाहिँ नि उमा जानुपर्छ लिनु।
पाउँदैन,
त्यही त।
अब यहाँ त ढुङ्गा फाला फाला हेर्नु, अब
छ।
बगरै छ नि यहाँ त हेर्नु
अनि ठाउँ पनि छ राम्रो।
ठाउँ पनि छ। त्यस कारणले ठाउँ अनुसार मान्छेको दिमाग चल्न।
हजुर सबै ठाउँमा एकनास हुँदैन नि त।
अरे उनले त ठाउँ
हो
अब यस्तो चाहिँ नि अब धनबहादुरले अब यस्तो बगरलाई चाहिँ नि के गरौँ के गरौँ भनेर आखिरमा चाहिँ नि अब यो बगरलाई चाहिँ नि सुनको ऊ बनाउँछ।
पार्कमा
अब यो यिनीहरूको अब यसले गर्दाखेरि यहाँ मान्छे अब आउने हुन् नि।
आउने भयो। हजुर
अब यिनीहरूको नाममा अब उ गरेपछि यहाँ बाटो बन्ने हो, बाटो बनेपछि यो यहाँको बासिन्दाहरूलाई चाहिँ नि अब सभ्यताकोमा पनि हुने भयो,
हजुर हजुर
हजुर
दोस्रो दुई चार पैसा गर्ने अब त्यो पनि हुने भयो।
हजुर
मेन कुरो त्यो हो।
हजुर,
ल आइदिनु भयो, धेरै धेरै धन्यवाद, हेरिदिनु होला राम्रोसँग होइन।
ल बाबुहरूले जुन अब मेहनत गर्नुभएको छ
राम्रोसँग हेरेर
हजुर होइन, यो त जाने कुरा होइन, अहिले हामीले अलरेडी कमाइसकेको छौँ, हामीलाई चिन्नुहुन्छ मान्छेले, हेरिदिनुहुन्छ होइन, यो पनि ठुलो कमाइ हो नि।
त्यो खेरो जान्न त्योमा त्यो अब मान्छेले चाहिँ नि भन्छ नि के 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 के, अब अहिले मैले चाहिँ नि यसो गर्दाखेरि
होइन, सबैको सोचाइ बुझ्ने क्षमता एउटै हुँदैन नि त, उनीहरूलाई दिनुपर्छ भन्नु भने उनीहरूको
हुँदै
आफ्नो क्षमता अनुसार बोल्छन् नि।
बजागाइनीहरू गयो कि क्या हो?
ल बाबु
गइसक्यो
अनि मेरो फोन चाहिँ
हामी यसो घुमौँ
हुन्छ
लगेर गयो।
है।
फोन त नि।
ल।
हुन्छ।